जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु तपाईँको जीवनको पर्खाल आज ढलेर जानेछ। आमेन। जतिसुकै ठुलो तपाईँको जीवनमा पर्खाल होस्, टेन्सन नलिनुहोस्, आज परमेश्वरले धुलो पिठो बनाइदिनु हुनेछ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ लाइक गर्नु, लाइक गर्न चाहिँ तुरुन्तै गरिहाल्नुहोस् लाइक, जति सक्नुहुन्छ कमेन्ट गर्नु, हालेलुया भनेर कमेन्ट गर्नुहोस्। फेरि त्यसपछि अर्को कमेन्टमा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, गएर दुईवटा कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। अनि हामी तपाईँको लागि प्रार्थना पनि गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आफ्नो प्रार्थना विषय राख्नुहोस्, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् हामी वचनतिर जाउँ। अनि वचनमा जब तपाईँ ध्यान दिएर सुन्नुहुन्छ त्यसपछि हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थनाले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। आमेन। अनि छुटकाराको प्रार्थना पनि यी दिनमा हाम्रो चर्चमा भइरहेछ। चैत 16 गते, चैत 23, चैत 30 भनौँ न, अब वैशाख महिना भएर पनि हुन्छ। शनिबार शनिबार 7वटा हप्ता लगभग हामी प्रार्थनामा जान्छौँ। तपाईँहरू चाहिँ त्यसमा सामेल हुन चाहनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। तपाईँ बुझ्न सक्नुहुन्छ के हो छुटकारा, किन भइरहेको छैन आफ्नो जीवनमा, सालौँ सालको बन्धन छ, तोडिएको छैन, केही भइरहेको छैन, किन त्यस्तो भएको, के कारणले हो, अनि कसरी तोडिन्छ, कसरी छुटकारा पाइन्छ, सबै कुरा तपाईँ यो 7वटा हप्तामा तपाईँ बुझ्न सक्नुहुन्छ है। अनि तपाईँ क्लियर छुटकारा आफ्नो जीवनमा तपाईँले देख्नुहुनेछ। त्यो कारणले तपाईँ चाहिँ आउन सक्नुहुन्छ। नयाँ साल पनि नजिक छ 2082, त्यो कारणले चैत 16 गतेबाट त्यो डेलिभरेन्स विक भन्छ त्यसलाई, छुटकाराको हप्ता भन्छ। छुटकाराको हप्ता सुरु हुँदैछ। पहिलो हप्ता 7 हप्ता हुन्छ। त्यो कारण आउनु तपाईँहरू पोखरामा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। अनि पोखरामा पनि हामी चर्च जमिन लिएर चर्च बनाउने हो। अब अहिले फिलहाल न्यु रोडमा छ, तर पछि सर्न सक्छ। अब जमिन जहाँ हुन्छ त्यहीँ पोखराभित्रै हुन्छ, डराउनु पर्दैन है, पोखराभित्रै हुन्छ। तर जस अब त्यहाँ कहाँ हुन्छ, यो नजिक नजिक जहाँ पनि हुनसक्छ, बिरौटा हुनसक्छ अथवा सिर्जन चोक, अनि जहाँ पनि हुनसक्छ। त्यो कारण हामी जमिन लिन गइरहेको छौँ। तपाईँ हृदय खोलेर प्रभुको भवनको लागि पनि सहायता गर्न सक्नुहुन्छ। आउनुहोस् हामी यो वचनतिर जाउँ। अनि अघि नै मैले तपाईँलाई भनिहालेँ, तपाईँको जीवनको पर्खालहरू आज ढलेर जानेछ मेरो प्रियहरू है। तपाईँको जीवनको पर्खाल यदि तपाईँ चाहनुहुन्छ तपाईँको जीवनबाट ढलेको, तपाईँ हुन त अब कोहीले चाहन्न र है, हामी सबैजनाले चाहन्छौँ हाम्रो जीवनबाट जुन पर्खालहरू छन् त्यो ढलेर जाओस्, हामी चाहिँ एउटा आशिषित जीवन जिउन सकौँ, हामी चाहिँ एउटा भने जस्तो जीवन हाम्रो हुन सकोस् भनेर हामी सबै चाहन्छौँ। त्यो कारणले आज यदि तपाईँ चाहनुहुन्छ त्यो कुरा तपाईँको जीवनमा होस् भनेर भने नि, म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, जीवनको जतिसुकै ठुलो समस्या एउटा पर्खाल भएर बसे तापनि आज परमेश्वरले त्यसलाई ढलाइदिनु हुनेछ। तपाईँले हेर्नुभयो भने परमेश्वरले चाहिँ कयौँ ठाउँमा इजरायलीहरूलाई त्यसरी नै बचाएको कुरा हामी भेटाउँछौँ मेरो प्रियहरू। तपाईँ हेर्नुभयो भने जब तपाईँ योशूको पुस्तक पढ्नुहुन्छ तब उनीहरूलाई त्यहाँनिर कनान देशमा जानु थियो। त्यहाँ जान बेला के भयो त्यहाँ? त्यहाँनिर चाहिँ तपाईँको त्यो पर्खाल कत्रो ठुलो ठुलो थियो, त्यो पर्खाललाई पार गर्नुपर्ने थियो, कसरी गर्ने त्यो पर्खाललाई कसरी ढलाउने, इजरायलीहरूले आफ्नो बलले नसक्ने कुरा थियो त्यो। अनि के गर्ने त अब? अनि परमेश्वरले उनीहरूलाई आइडिया दिनुभयो, जा मजाले 7 चक्कर लाऊ, त्यसपछि प्रशंसा गरौँ, परमेश्वरको प्रशंसा गर्ने। अनि 7 दिनसम्म उनीहरू घुमेको घुमै घुमेको घुमै गरे। अनि सातौँ दिनमा उनीहरूको पर्खाल त्यहाँनिर ढलेको छ। त्यही कारणले 7 हप्ता हामीले सुरु गरेका छौँ, डेलिभरेन्स विक, 7 विक है, छुटकाराको हप्ता। त्यही कारण तपाईँ छुटकाराको हप्ता 7वटै हप्तामा छुटकाराको लागि प्रार्थना पनि हुन्छ। अनि सिकाउँछु 7वटा हप्तामा किन वास्तवमा छुटकारा नभएको। अनि तपाईँ त्यहाँनिर आएर सामेल भएर बुझेर अनि आफ्नो लागि प्रार्थना पनि तपाईँ त्यहाँ गराउन सक्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन। तपाईँ चाहिँ आउन सक्नुहुन्छ पोखरामा है, यो हुँदैछ हाम्रो चैत 16 गतेबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। यस मैले भन्न खोजेको कुरा के छ भन्दा, सातौँ दिनमा जब त्यहाँनिर चाहिँ उनीहरू जोरले कराए, परमेश्वरको प्रशंसा गर्दै ए प्रभु भनेर स्वर्गतिर जब उनीहरू हालेलुयाको नारा लाउँदै कराए, त्यो समस्याको पहाड, त्यो चाहिँ भनौँ न पर्खाल येशूको नाममा त्यहाँ भूकम्प गरेर भत्ताङ भुत्तुङ भएर ढलेको छ मेरो प्रियहरू। आमेन, हालेलुया। अनि यो त्यहाँनिर सब इजरायलीहरू गएर त्यो ठाउँलाई गरेका छन्। मैले भन्न खोजेको कुरा आज त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा भएका पर्खालहरू ढलाउनुहुन्छ। कहिले? जब तपाईँ चाहिँ परमेश्वरको आराधना गर्नुहुन्छ, जब तपाईँ चाहिँ परमेश्वरको आराधना गर्नुहुन्छ, जब तपाईँ छुटकाराको हप्तामा पनि जोइन हुनुभयो भने अझ अझ गजब है। सातौँ हप्तामा ओ मेरो प्रभुले मेरो जीवनमा छुटकारा गर्नुहुन्छ, विश्वास छ। जब तपाईँ आउनुहुन्छ प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, यो 7 हप्ता मिस नगर्नुहोस् है। जजना हामीलाई हेर्नुहुन्छ, जजना हुनुहुन्छ हाम्रो डिडी फायर मिनिस्ट्रीमा अपडेट भइराख्नु होला। या यो बिहानको प्रार्थना भयो, अर्को डिडी फायर मिनिस्ट्रीमा आइरहेको हुन्छ, त्यहाँ तपाईँ त्यसमा जोइन भएर अनि बुझ्न सक्नुहुन्छ। 7 हप्ता एउटा वचन पनि मिस नगर्नुहोस्।
शनिबार त झन् मिसै नगर्नुहोस् है। जजना हाम्रो चर्चबाट आउनुहुन्छ सबैजना आउनु, हृदय खोलेर प्रभुको राज्यमा यीशुको नाममा आज मलाई बढाउनुहुन्छ भनेर पुरा हृदय साथ हृदय खोलेर प्रभुको प्रशंसा गर्दै प्रभुलाई महिमा दिँदै उचाल्दै जब आउनुहुन्छ, परमेश्वरले तपाईँको समस्यालाई चुट्कीमा हटाइदिनुहुन्छ। किनभने समस्याको पहाड तपाईँको ढल्छ परमेश्वरको प्रशंसाको कारणले। मेरो प्रियहरू, तपाईँले हेर्नु भने दाउदले चाहिँ दिनमा 7 पटक परमेश्वरको प्रशंसा गर्थे अरे। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 164 पदले भन्छ, म दिनमा परमेश्वरको प्रशंसा 7 पटक गर्छु अरे। परमेश्वरको प्रशंसा 7 पटक गर्नको कारणले दाउदको जीवनमा ठुला ठुला पर्खालहरू आए, तर ती पर्खालहरू आज दाउदको जीवनबाट ढलेर गयो मेरो प्रियहरू। आमेन, हालेलुया। सेम काम परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ येशू मसीहको सामर्थ्य नाउँमा। सेम दाउदको जीवनमा भयो, तपाईँको दाउदको जीवनमा भएका पर्खालहरू ढले झैँ तपाईँको जीवनबाट पनि पर्खालहरू ढल्नेछ येशूको नाउँमा। पर्खालहरू ढलेर मैदान बन्नेछ येशू मसीहको सामर्थ्य नाउँमा। शत्रुहरू हेरे हेरे हुनेछन् तपाईँको। आमेन। कसरी भन्दा तपाईँ चाहिँ अब परमेश्वरको प्रशंसा गरेर, परमेश्वरको नजिक गएर, परमेश्वरलाई उचालेर हो येशूको नाउँमा आराधना गर्नुहोस्। जति बेला सुकै आराधना, आराधना आराधना सुरु गर्नुहोस् येशूको नाममा है। अझैजना विषयले फोन गरिदिनुहुन्छ, पास्टर बाबु तपाईँ त वचन पनि मिठो बाँड्नुहुन्छ, प्रार्थना पनि फायर, आमामा यस्तो मनपर्छ तपाईँको प्रार्थना, अनि त्यहीमाथि तपाईँ त गीत पनि गाउनु हुँदो रहेछ भन्ने लाग्नुहुन्थ्यो क्या। आमेन। यो परमेश्वरको अनुग्रह हो। आमेन। मैले यतिकै हावातालमा गाइदिएँ, नत्र जस रियलमा गाउने तपाईँ चर्चमा आउन सक्नुहुन्छ है। चर्चमा उस्तै परी वर्सिप मैले लिड गरेर आउनुपर्छ, किनभने जस वर्सिप टिम लिडर जो छन् उहाँले उसले भनिदिनुहुन्थ्यो क्या, हाम्रो गुरुबा भएपछि त टेन्सनै हुन्न हो वर्सिपमा त बिग्रियो भने, किनभने गुरुबाले धानिहाल्नुहुन्छ, मिलाइहाल्नुहुन्छ, बिग्रेको जस्तै हुन्न। मैले भन्न खोजेको कुरा वर्सिप है त्यो वरदानले भरिएको व्यक्तिले गर्ने। त्यही कारणले मैले भन्न खोजेको कुरा, गाउनुहोस् परमेश्वरलाई, उचाल्नुहोस् प्रभुलाई, प्रशंसा दिनुहोस्, प्रभु तपाईँ नै हो येशूको नाममा, येशूको नाममा। जब उचाल्नुहुन्छ तपाईँको पर्खालहरू पनि ढल्दै जान्छ, ढल्दै जान्छ, तपाईँको पर्खालहरू खसेर जान्छ, तपाईँ थाहा पनि पाउनुहुन्न, केवल परमेश्वरको प्रशंसाले। खोल्नुहोस् स्वर्गलाई येशूको नाममा जति सक्नुहुन्छ। तपाईँलाई थाहा छ स्वर्गमा प्रकाशको पुस्तक 4 अध्यायको 9 पदले भन्छ, एक सेकेन्ड पनि नरोकिकन दिन रात स्वर्गदूतहरूले हाम्रो परमप्रभुको प्रशंसा होस्, हाम्रो परमप्रभुलाई महिमा होस् भन्दै प्रार्थना गर्दै परमेश्वरलाई उचाल्दै भन्दै बा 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 यस्तो पो हुन्छ पो स्वर्ग त है। हामी पनि परमेश्वरलाई उचालौँ, हामी पनि परमेश्वरलाई उचालौँ, हामी पनि परमेश्वरलाई प्रशंसा दिउँ, हामी पनि परमेश्वरलाई उचाल्ने काम गरौँ मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा पनि परमेश्वरको काम हुन सकोस्, तपाईँको जीवनमा भएका पर्खालहरू ढलेर जान सकोस् भनेर क्या। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि तपाईँ सबैजना चाहिँ हाम्रो पोखरामा जुन जमिन लिएर हामी चर्च बनाउँदैछौँ त्यसको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ हृदय खोलेर, किनभने जमिन हामीले अब लगभग भेटाएका छौँ, राम्रो छ जमिन, एकदमै राम्रो छ। त्यहाँ मलाई शान्ति पनि भएको छ अनि फ्युचर छ चर्चको त्यहाँ। र तर जस जमिन धेरै महँगो छ। जमिन लिनको लागि त्यहाँ कम्तीमा पनि तपाईँको जति चाहिन्छ हो त्यसको कम्प्लिटली हामीसँग अब भनौँ न अब 10% पनि छैन। जस्तै अब 80 लाखको जमिन हो भने अब हामीलाई लगभग थोरैमा पनि त्यहाँनिर चाहिँ अब स्टार्टिङमा भनौँ न होइन, थोरैमा पनि हामीलाई चाहिँ त्यहाँ बैनो गर्नको लागि चाहिएको हुन्छ। थोरैमा पनि हामीलाई 20 लाख त चाहियो अहिले हार तुरुन्तै बैनो गरिदिनलाई मात्रै, बाँकी पैसा हामी पछि दिँदै गर्छौँ भन्न मिल्थ्यो। तर जब 20 लाख पनि हामी यत्रो विश्वासी भएर पनि है भएन त लाजको कुरा हो त्यो, आफै भन्नुहोस् हो कि होइन। नर्मली यतिकै सोच्ने हो भने पनि एकजना विश्वासीले हृदय चलाएर मजाले ल भनेर गरिदिने हो भने ल हो हाम्रो यहाँ तपाईँको 50,000 विषय छ, 50,000मा 50जनाको हृदय पनि चलेको छैन भने के काम? 50जनाको हृदय पनि है। हृदय खोल्नुहोस् प्रभुको लागि, हृदय खोल्नुहोस्। एक दिनमै एकजनाले हृदय खोल्नुभयो, फेरि अर्कोले हृदय खोल्नुभयो, फेरि अर्कोले हृदय खोल्नुभयो, गर्दा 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 सबैको हृदय चल्ने हो। त्यही कारण जतिजनाले गर्नुभएको छ तपाईँले पनि प्रार्थना गर्नुहोस्, प्रभु उनीहरूको हृदय चलाउँ, मेरो चले चाहिँ उनीहरूको पनि चलोस्, सहायता गरून् भनेर सबैले हृदय खोल्नुभयो भने प्रभुको भवन बन्न ठुलो कुरै छैन मेरो प्रियहरू। आमेन। त्यही कारण आउनुहोस् हामी प्रार्थनामा जाउँ। अनि अर्को कुरा, तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्न खोज्दै हुनुहुन्छ। तपाईँ अभिषेकसँग कनेक्सनमा रहन जरुरी हुन्छ। त्यसको लागि छुटकारा भइरहेको छैन, अझै पनि बन्धनमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, अभिषेकको खाँचो छ भने अभिषेकसँग कनेक्सनमा रहन जरुरी छ। तपाईँ त्यसो गर्न चाहन्छ भने हामीसँग पार्टनरसिपमा जोइन भएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फेरि पार्टनरसिपमा जोइन भएर ओहो के हो भने त्यस्तो केही होइन, नर्मल्ली जोडिने भन्न खोजेको, हामीसँग जोडिने, सेवकाईमा जोडिने, ल म पनि छु तपाईँहरूसँग है ल भनेर प्रार्थनामा जोडिने, स्वरूपमा जोडिने, के हो कसो पार्टनरसिपमा जोडिने, अभिषेकमा जोडिने के हो पास्टर बा बोल्न चाहनुहुन्छ भने तपाईँ फोन गरेर बोल्न सक्नुहुन्छ। तपाईँको समस्या हल भएको छैन भने अनि यो पार्टनरसिपमा जोइन हुनको लागि म स्पेसल भिडियो कलमै प्रार्थना गर्छु। त्यसपछि पनि हल भएन भने पर्सनली तपाईँ मसँग भेटेर पनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ है। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। जुम मिटिङ पनि भइरहेछ, जुम मिटिङ पनि जोइन हुन सक्नुहुन्छ। शुक्रबार 7:30 बजे पनि हाम्रो युट्युबमा लाइभ हुन्छ डिडी फायर मिनिस्ट्रीमा, त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जो जति मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। राइट now म प्रार्थना गर्छु, हर बिमारी प्रभु धुलो पिठो भएर उहाँहरूको जीवनलाई छोडेर जानको लागि शाखा नागा नागा रागा ला बाबा बैया मन्दल्ला बसा कथन रबा, जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ। कमान्ड गर्छु, कमान्ड गर्छु, फायर फायर फायर, आगो फायर आगो फायर आगो फायर आगो फायर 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 आगो फायर येशूको नाममा, फायर येशूको नाममा, फक हर बिमारीहरू जाओ येशूको जीवित नाममा जाओ। कुनै अधिकार छैन तिमीहरूको। राइट now command गर्छु बिमारी निस्की, तेरो कुनै अधिकार छैन। कमान्ड गर्छु फक येशूको नाउँमा अहिले नै राइट now हो। लेखिएको छ येशूले हाम्रो दुर्बलतालाई रोगलाई उठाइ लानुभएको छ। लेखिएको छ आफ्नो वचन पठाएर उहाँले हामीलाई निको पार्नुभएको छ। भजन सङ्ग्रह 107:20 लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भयौँ। हरेक बिमारीहरूलाई कमान्ड गर्छु आज निस्केर जानको लागि, जाओ जाओ येशूको नाममा जाओ, येशूको नाममा जाओ। हर डिप्रेसन बिमारीहरू, हर एङ्जाइटी बिमारीहरू, सपना नराम्रो देख्ने, काम्ने ढल्ने, मिर्गी बिमारी, छारे बिमारीहरू, पागलपन्थीको आत्माहरू येशूको नाममा, सपना नराम्रो देख्नेहरू येशूको नाउँमा जाओ जाओ। क्यान्सर बिमारी जाओ, एचआई बिमारी, एड्स बिमारीहरू येशूको नाउँमा जाओ। सुगर, बीपी, थाइरोइड ओ येशूको नाउँमा, कोलेस्ट्रोलको बिमारी येशूको नाउँमा जाओ, कमान्ड गर्छौँ। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू जाओ। ओ यसै समय ज्वरो, रुवाखोकीहरू जाओ येशूको नाउँमा, भक येशूको नाउँमा। ओ अहिले नै महिनावारीको समस्या भक येशूको नाउँमा निस्के, अधिकार छैन, पवित्र आत्माको मन्दिर हो, जाओ, कमान्ड गर्छु। गुप्त अङ्गमा हुने बिमारीहरू, ओ ब्लिडिङ बढी हुने, ढाड दुख्ने, पेट दुख्ने, गर्भ बन्द छ, खुली जा, फायर फक येशूको नाममा बिमारी, मुटुको बिमारी जा, ब्रेन ट्युमर जाओ, क्यान्सर बिमारी जाओ येशूको नाममा जाओ जाओ जाओ, किडनीको बिमारी जाओ, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, येशूको नाममा, येशू ख्रीष्टको जीवित नाउँमा, येशू ख्रीष्टको पवित्र नाउँमा। ओ हरेक श्रापहरूलाई तोड्छु, हरेक बन्धनलाई तोड्छु राइट now मेरो परमेश्वर। ओ रेगादा नामा साखा नाराबा सेरियामा ला सोखोथो नोबो इब्राजेखेले प्रार्थना गर्छु अहिले राइट now. ओ जाओ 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 जाओ, फायर, जाओ जाओ जाओ, फायर येशूको नाममा। नशाका आत्माहरू जाओ येशूको नाममा, नशा गराउने फक येशूको नाममा। बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा झैझगडा खतम होस् आज येशूको नाममा। शान्ति जाओस् मेरो प्रभु, भिजा लागोस्, देश विदेश जाउन्, बेस्ट कन्ट्रीमा राज्य गरून् गएर येशूको नाममा प्रार्थना गर्छु प्रभु। व्यापार व्यवसाय बिजनेसहरू चलोस्, हो जबहरू चलोस्, प्रमोसन होस्, उन्नतिमा जाउन् मेरो परमेश्वर। Bless bless in Jesus name. येशूको नाममा उन्नतिको जीवन जिएर हरेकजना आशिषित जीवन जिएर तपाईँमा महिमा गरून् प्रभु। म प्रार्थना गर्छु हेर्ने सुन्ने कोही पनि उस्तै नरहुन्, नयाँ बनुन्, नयाँ रागा दाना शाखा। ओ जबमा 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 ब्लेसिङ खोल्छु म आज। ऋणमा छन् आजाद भइजाउन्, फसेको पैसाहरू आओस् आज, गवाई बनोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु येशूको नाममा। हितोपदेश 10:22 भन्छ तपाईँको आशीष धन सम्पत्ति आउने हो, आओस् चारैतिर। परमप्रभु हाम्रो गोठालो, कुनै कुराको घटी कमी हुँदैन येशूको नाउँमा म प्रार्थना गर्छु प्रभु। हरेकको आर्थिकमा उन्नति होस्, व्यापार व्यवसायमा हो प्रभु, हो आर्थिकमा उन्नति, आर्थिकमा उन्नति, ब्लेस। घर जग्गा जमिन गाडीहरू लिन सकुन् मेरो परमेश्वर। द्वारहरू खोल्नु, झुटो केसबाट बाहिर निकालेर गवाई बनाउनुहोस् आज। आशिषित जीवन जिउनु हरेकजनाले आशिषित गर्छु हेर्ने हरेकलाई येशूको नाममा। जीवनमा भएका हरेक पर्खालहरू ढली गएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई आशिषित गर्नुभयो, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद। उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर तपाईँ पनि यदि हामीसँग पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर आफ्नो जीवनमा भएका बन्धनहरूलाई तोड्न चाहनुहुन्छ भने तपाईँ चाहिँ हामीसँग कनेक्सनमा आउन सक्नुहुन्छ। अनि कनेक्सनमा आउनलाई के गर्ने बुझ्न सक्नुहुन्छ। अनि यो पार्टनरसिपमा जोइन हुनेहरूलाई है म भिडियो कलमा पनि स्पेसल्ली प्रार्थना गरिदिनेछु। त्यसरी पनि तपाईँ अझै पनि हुँदैन भने अझै हामी पर्सनल्ली तपाईँलाई भेटेर पनि म प्रार्थना गरिदिनेछु। प्रभुले तपाईँलाई समस्या तपाईँको जीवनमा भएको हल गरिदिनुहुनेछ। आमेन। अनि पार्टनरसिपमा जोइन भए मात्र है यो कुरा फेरि कनेक्सनमा आउनुपर्छ। त्यो कारणले तपाईँ जोडिन सक्नुहुन्छ। पोखरामा हाम्रो जमिन लिने कुरामा तपाईँ हातोमालो गरेर अनि तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ। प्रभुको भवनको लागि, राज्यको लागि दिएर आर्थिकमा तपाईँले सहायता गरेर परमेश्वरको भवनको लागि भनेर गर्न सक्नुहुन्छ है। अनि जजना पोखरामा हाम्रो चर्चमा आउन चाहनुहुन्छ, कहाँ हो के हो बुझ्नलाई तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। साँच्चै हामी तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। अनि तपाईँको केही विषय छ भने पनि तपाईँले हामीलाई वाट्सएपमा नत्र फोनमा पठाउन सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। जुममा जोडिन सक्नुहुन्छ है, जुम कतिखेर हुन्छ बुझ्नु होला। अनि हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। हुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह।